त्यहाँ भइन्जेल अब मिठो खान पाउँथिस् कि पाउँदिनथिस् कि, कति आँत सुक्या होला खा।
घरमा जस्तो त कहाँ हुन्छ र? त्यहाँ त त्यहाँको नियमअनुसार चल्नुपर्छ। आफूले सोचे जस्तो केही हुँदैन।
नियम सिकाउने ठाउँ, अनुशासनमा त बस्नै परेन। अब मान्छेहरू कुरै बुझ्दैन। घर भनेको स्वर्ग हो। घरमा जस्तो आनन्द र खुसी अन्त कहीँ मिल्दैन।
आफ्नो आमा बुवालाई रिस देखाउन पनि पाइयो, माया देखाउन पनि पाइयो, घुर्क्याउन पनि पाइयो, दङ्ग्याउन पनि पाइयो, तर दुःख दिन पाइएन। जसले आफ्नो आमा बुवालाई दुःख दिन्छन् ती छोराछोरीले पनि दुःख पाएरै छोड्छन्।
तैँले ठिक भने सृष्टि, मैले मेरो आमा बाबालाई दुःख दिएको फल भएको हुँ। बा आमालाई मात्रै होइन, तिम्रो सबैलाई मैले दुःख दिएको छु। मलाई माफ गरिदिनु है।
बुहारीसँग चाहिँ माफी माग्दिनस्? तेरो कारणले सबभन्दा बढी दुःख त बुहारीले पाएकी छ। तेरो शङ्काकै कारणले बुहारीले यो घर छोड्न बाध्य भई।
हो जगत, तैँले बुहारीलाई कुरै नबुझिकन शङ्का गरिस्। बिचरी त्यसको केही दोष छैन। त्यो अरू बाइफाले आइमाई जस्तै होइन। अब तँ गएर म सुध्रिसकेँ, तँलाई कहिले पनि दुःख दिन्न भनेर फकाएर ल्याउनुपर्छ।
भाउजू हुँदा यो घरमा कति खुसी थियो, घरै उज्यालो लाग्थ्यो। अहिले भाउजू नहुँदा सुक्खा मरुभूमि जस्तो भएको छ हाम्रो घर, उजाड र दिक्क लाग्दो। अब त तपाईँले रक्सी छोड्नुभयो, म गलत रहेछु भनेर महसुस पनि गरिसक्नुभयो। मलाई विश्वास छ तपाईँले गएर भाउजूलाई एकचोटि माफी माग्नुभयो भने भाउजू अवश्य पनि यो घरमा फर्केर आउनुहुन्छ।
मलाई त त्यो आउँछ जस्तो लाग्दैन। पक्कै पनि त्यसको मन परिवर्तन भइसक्यो होला।
किन आउँदिन? तँ गएर फकाएर त हेर, तँलाई त्यसले खुब माया गर्छ।
माया गर्थ्यो भने मलाई किन भेट्न आइन? मेरो एकपल्ट हालखबर सोध्न आई?
आएकी थिए, तेरो बारेमा सोधेकी पनि हो।
त्यसो भए किन यहीँ बसिन, किन फर्केर गई?
तपाईँसँग भाउजूको साह्रै चित्त दुखेको छ दाइ, त्यसैले यो घर र हामी सबैसँग माया हुँदा हुँदै पनि भाउजू फर्केर आउन सक्नु भएन।
अरू केही होइन, तैँसँग डराएर नआएकी हो। पछि तँ घर आउँदाखेरि किन यहाँ फर्केर आइस भनेर झगडा गर्छस् भनेर डराएर नआएकी हो। अब तैँ गएर फकाएर नल्याएसम्म त्यो घर आउँदिन।
खै मलाई त त्यो यहाँ आउली जस्तो लाग्दैन।
एकपल्ट गएर फकाएर त हेर, त्यसपछि पनि आइन भने अनि तँलाई हामी केही नभनौँला।
के भयो? दिउँसैदेखि तेरो अनुहार लत्रेको छ त। बाजेको कुराले नराम्रो लागेको हो?
बाजेले सही भन्नुभएको, कहाँ आउनु आकाशको जुन, कहाँ म धरतीको धुलो। हाम्रो मिलन सम्भव छैन सीता।
नचाहिने कुरा नगर त। कसले भन्यो तिमीहरूको मिलन सम्भव छैन भनेर? यही 22 गते तिमीहरूको बिहे हुँदैछ, अनि अझै त भन्दैछस् तिमीहरूको मिलन सम्भव छैन भनेर।
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि कस्तो भन्न खोजेको होस् त?
अनु विदेशको सुख साइलमा हुर्किनु भएको केटी हो। म यही गाउँको धुलो माटोसँग लडीबुडी खेल्दै हुर्किएको अनपढ केटा हुँ। के मैले बिहेपछि अनुलाई सुख दिन सकौँला? के बिहेपछि अनु मसँग खुसी हुन सक्नु होला?
त चाहिने भन्दा बेसी सोचिरहेको छस् रमेश। अनुले तँलाई यत्तिकै माया गर्नुभएको होइन, तेरो सबै कुरा थाहा पाएर माया गर्नुभएको हो।
अनुलाई तेरो चालचलन, बानी, त कस्तो छस्, तँलाई के मनपर्छ के मन पर्दैन, तँलाई के आउँछ के आउँदैन, तेरो सबै आन्द्रा भुँडी थाहा पाएर माया गर्नुभएको। र माया गर्ने मान्छेले चाहे दुःख होस् या सुख, जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छन्।
हुन त हो, तर माया गर्नु र व्यवहारमा परेपछि भोग्न गाह्रो हुन्छ नि, होइन र? यदि बिहेपछि अनुले मेरो जिन्दगी भोग्न सक्नु भएन भने?
तैँले हिजो जस्तो जिन्दगी बाँचिस्, भोलि पनि त्यस्तै जिन्दगी बाँच्न चाहन्छस्? तँलाई तेरो जिन्दगीमा प्रगति गर्नु छैन, अघि बढ्नु छैन, जहिले यत्तिकै बसिराख्छस्?
प्रगति त यति गर्न मन छ नि, सारा दुनियाँ मेरो प्रगति देखेर चकित परुन्।
अनि
तर पछि हाम्रो विचार मिलेन भने?
किन मिल्दैन विचार? अहिले तेरो विचार जस्तो छ भोलि पनि त्यस्तै रहन्छ कि बिहे गरिसकेपछि तेरो विचारमा परिवर्तन आउँछ? एउटा कुरा याद राख, तिमीहरू दुवैजनालाई दुवैजनाको बारेमा राम्रोसँग थाहा छ, एकअर्कालाई राम्रोसँग बुझेका छौ। अब पनि आएर पछि के होला, हाम्रो विचार मिल्ला कि नमिल्ला भनेर सोध्छस् भने नि त कातर होस्, तँमा अलिकति पनि हिम्मत छैन।